My YouTube channel. आज चाहिँ हामी यासोकदेखि फिदिमसम्मको यात्रा छ, हुटमाथिको यात्रा छ। आज चाहिँ विशेष आज चाहिँ हाम्रो सरहरूसँग भेट भएको दिन। हिजोको दिनसम्म, हिजोको भिडियोसम्म म एक्लै थिएँ, सूर्य सरसँग थिएँ। आज हाम्रो Alok sir, Mahesh sir, Vijay sir, पछाडि टिम भेटेको। हेलो ल, विशेष गरी समीर सर, मेरो भ्लगको मेन पार्ट भनेको समीर सर हुनुहुन्छ आजको। समीर सर मेरो मेन हिरो आजको तपाईँ।
बेसी नढेसिनु, म
अरे भण्डारीजी,
लडिसकेँ।
ल अझ चाहिँ हामी धेरैजना छौँ। अब हामी कुन टिम भयो त?
All of you more than team.
यो ए टिम हुनसक्छ, अनि अर्को टिमलाई पनि लिएर जानेछौँ। आधी चाहिँ अब केही समयपछि हिँडेर जानेछ। हाम्रो गाडीमा नअटेको कारणले हामी के अर्को टिमसम्म चाहिँ हामी गाडीबाट जाँदैछौँ र अर्को टिमलाई चाहिँ भेटेर उहाँहरूको सामान गाडीमा हाल्नेछौँ।
हिँडेर आउन भन्नुपर्छ लाग्यो र।
अनि हामी चाहिँ हिँडेर जानेछौँ कतिजना, तर म चाहिँ गाडीमा जान्छु होला सायद, हेरौँ भरे के हुन्छ। अनि जस रमाइलो लागिरहेछ। म हजुरहरूलाई अगाडि पनि देखाउने छु। अगाडि चाहिँ यस्तो छ, हामी चाहिँ हुटमा छौँ।
हामी त जहाँबाट आयौँ
अमर रहोस् त्यो प्रीत हाम्रो, हेर्दै पारी
धुलो धुलायो भाग्यो, के भयो? धुलायो त सर पछाडिबाट।
भन म कसरी बाँच्छु रे, भन म कसरी बाँच्छु रे, घोडी सुन रे।
बाटो अप्ठ्यारो छ गाइस।
हे हे हे, नाइ नभन्नु ल, नाइ नभन्नु ल। के लेखेको सर यो? यहीदेखि आउनु पर्ने। ल कुन गीत गाउँ? अब म साँच्चै सिरियस एउटा गाउँछु ल। चरी उड्यो बादल छुनलाई, म बसेको रेललाई गुड्यो, कान्छिन बसिन एक्लै रुनलाई। आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, कान्छीसँग भेट भएको, कान्छीसँग भेट भएको। धन्यवाद। यति नै ल आजलाई, यति नै। यस, म त राम्रो गीत गाउँछु। एकछिन मैले केही कुराहरू छुट्याएँ, त्यसर्थ म फेरि बोल्नु लागिराखेको छु होइन। म अब यस्तो गाउने मान्छे नै हो, पहिलादेखि नै गाउँथेँ। मेरो कलाहरू चाहिँ अब मैले प्रदर्शन नगरेको, अब सरले रिक्वेस्ट गरेर मलाई 5000 रुपियाँ दिएर मैले यहाँनिर गीत गाइदिएको छु। अब उहाँको युट्युब च्यानल के छ sir? YouTube channel Sujan vlog अरे, सुजन भ्लग अरे। भ्लगहरू आयो भने मात्रै यसो लाइक सब्सक्राइब सेयरहरू गरिदिनु होला होइन। सबैजनालाई त्यही भन्नु म चाहन्छु। इङ्ग्लिसबाट all of you more than the like subscribe and share the YouTube channel Sujan vlog, please please please.
हाम्रो महेश सरको खतरा दिनुभयो। महेश सरले कस्तो दिनुभयो?
राम्रो, एकदम राम्रो, उहाँले एकदम राम्रो दिनुभएको छ।
ए मेरो पनि छ भन्नु बिर्सेछु नि थाहा।
महेश सरलाई मैले 5000 दिएर लिएको, गीत गाउनु लगाएको।
कन्सर्टहरू पनि अहिले गर्दिनँ, अब 5
कन्सर्टहरू पनि गर्ने भन्दै हुनुहुन्छ, तर 5 वर्षपछि कन्सर्ट गरिदिन्छु भन्दै हुनुहुन्छ।
वर्ष पछाडि मात्रै कन्सर्ट छ मेरो।
उहाँहरू चाहिँ फेरि लुकेको ट्यालेन्ट छ नि उहाँभित्र चाहिँ, त्यही भएर अहिलेसम्म नदेखेको नि, लुकेको ट्यालेन्ट भएर।
भर्खर मैले केही मात्रै देखाउँदैछु,
उहाँभित्र लुकेको ट्यालेन्ट छ, त्यही भएर कसैले देखेको थिएन, लुकेको थियो नि त कारण।
अहिले गर्मी भएर देखाएको
के अरे तपाईँको पनि के भन्ने रे?
होइन। मेरो त अब त्यो फेसबुकमा मात्रै हो भ्लगहरू। त्यो भ्लग पनि के भन्नु, यसो आफूलाई नि अब हिँड्दै जाँदाखेरि एउटा मोमेन्टहरू आउँछ नि त, त्यो अब पछि आउँदैन हामी बुढेसकाल हुँदाखेरि। तर अहिले नै अब त्यो मोमेन्टहरू चाहिँ यसो राखिराख्दाखेरि पछि बुढेसकालमा हा म त बैसमा त यस्तो पो थिएँ त हौ, यस्तो गर्दै हिँड्दै थिएँ भन्ने एउटा इतिहास हुन्छ नि त। त्यही भएर मैले त्यो पैसा कमाउनु खोजेको त्यो आधारले बनाउनु खोजेको होइन, म चाहिँ त्यो इतिहास रहोस् भन्ने एउटा आधारले बनाउनु खोजेको हो। पैसा पनि आउँछ भने फेरि थाप्ने चाहिँ म अगाडि नै हो है, थापिने चाहिँ हाल्छु, तर उद्देश्य चाहिँ होइन मेरो। धन्यवाद।
ल आज माइकले गर्दा अलिक डिस्टर्ब सुनिरहेको छ होला सायद, तर माइकले भन्दा आज यो अहिले हामी गाडीको हुटमा छौँ नि त, त्यही भएर हावाले गर्दा धेरै डिस्टर्ब आउँछ, त्यही भएर माइक युज गरेको आज चाहिँ राम्रै सुनिरहेको छ होला सायद, मलाई लाग्छ जहाँसम्म लाग्छ राम्रै सुनिरहेछ, किनकि माइक युज गरिरहेछ, माइक पनि सेफ्टी बिग्रिसक्यो, राम्रै सुन्दैछ होला। के भनेर हामी लगभग पुग्नु लाग्यौँ। अब अगाडि पुग्यौँ, हामी पुगिसकेको छौँ, हामी आइपुगेको रहेछौँ। हाम्रो टिम यता हुनुहुन्छ, हाम्रो बाबा बजाइ प्रेम गर्नुहुन्छ। बाबा कालो चस्मा लगाएर बाबा हेर्नुहोस् त, म भाइरल बाबा अरे बाबाको नाम चाहिँ अब जय प्रेम गर्नुहुन्छ। आम्मा बाबाहरूको हेर्नुहोस् त, चस्मा त कडक छ त बाबा। आम्मो हाम्रो टिमहरू चाहिँ धुलोले खतरा गएको छ।
जानुपर्छ नि।
महेश सर कहाँ हो हाम्रो बसाइ, तपाईँहरूको बसाइ?
हाम्रो बसाइ ऊ तलको वडामा थियौँ, वडामा बसेको थियौँ।
अहिलेसम्म चाहिँ हामी हजुर
त्यहाँ चाहिँ हाम्रो छुट्टै होइन, एउटा किचन रुम छ होइन, एउटा खाने रुम छ, एउटा अनि त्यस पछाडि पकाउने रुम छ, त्यस पछाडि सुत्ने रुम छ, आफ्नो आफ्नो टोइलेट छ, एट्याच टोइलेटहरू त्यस्तो दामी दामी छ। त्यो देखाउनु भनेको अब चाबी छैन अहिले।
ल भन्नु न हौ छिटो, भन्नु न छिटो,
अब त भन्दिनँ, भ्याउँदिनँ म, भ्याउँदिनँ।
भन्नु न छिटो।
ठुस्केको अरे हेरौँ न ल, कस्तो ठुस्केको अन्त।
हाम्रो म सरको यही बानी मलाई ठिक लाग्दैन हौ।
अन्त
मैले अघि अलिकति मात्र भिडियो अफ गरेको थिएँ, म ब्याक क्यामेरा बनाउँछु भनेर म ठुसेको होला।
फुस्केर गर्दा हजुर मैले कुरो गरेको जाउँ लु, भारी बोकौँ न आफ्नो आफ्नो।
र हामी चाहिँ बी टिम, कुन टिम भयो यता? सी टिममा आइसकेका छौँ। अब हाम्रो सी टिमको चाहिँ
यता देखाउनु है उहाँ मेन चाहिँ हाम्रो सिक्किमको हाम्रो ओभरअल उहाँलाई देखाउनुपर्छ, उहाँलाई मेन।
कति घन्टा पर्खेर थाकेको म कति घन्टा पर्खेको भने म बिहानको 8 बजीसम्म काम गरेर थाकेर अहिलेसम्म बसेको, अहिले 12 बजेको छ, 1 बजेको छ, अनि यतिखेर आएपछि थाक्दैन ओभर।
ओभरअल जे हुनुहुन्छ उहाँ चाहिँ यो टिममा लिड गरिराख्नु भएको छ।
रुनु आँटिसक्यो ओभर।
हामी ढिलाएर उहाँ चाहिँ रुनु लाग्नु भएको अरे।
अनि
सेकेन्ड ओभरअल पनि देखाइदिनु है।
सेकेन्ड ओभरअल को हुनुहुन्छ?
Red colour.
यता सेकेन्ड ओभरअल उहाँ पनि ठुस्केर उहाँ त रुनु भन्छ अहिले। सेकेन्ड ओभरअल हुनुहुन्छ।
टोपी लाउने रहेछ नि आज।
अरे अरे हेलो, अरे अरे म्यान, अरे अरे म्यान, यस्तो हेर्नु पर्ने त म्यानलाई के हो नि, म त भएको कि म्यान अग्लो भएको?
अरे
उहाँ चाहिँ व्यापारी के अरे, घोडा व्यापारी कि के भन्छ,
होइन हौ, घोडा व्यापारी, घोडा राइडर पो त।
राइडर हो कि व्यापारी?
घोडा राइडर हो म।
हामी त अघिदेखि सँगै छौँ।
ठिकै छ नि।
ल सर यता रिचन फेरि
यो
बाबा कस्तो हुँदैछ?
बोराले मजा दामी देखिन्छ होला नि है।
धेरै न गर्नु न बाबा,
कता देखिरह
जोहन चामलिङको पापा है उहाँ चाहिँ, जोहन चामलिङको।
कसको? ओ
धेरै न न न।
हेलो, हामी चाहिँ जाँदैछौँ है।
अहिले चाहिँ मेरो साथमा चाहिँ ठ्याक्कै अघिको टिममध्ये कोही पनि हुनुहुन्न, केदार सर पछाडि हुनुहुन्छ एकजना, सबै चेन्ज हुनुभएको छ। उहाँहरू चाहिँ अघि मैले भनेको नि अगाडि जाने टिमहरू चाहिँ हिँडेर गइसक्नु भएको छ। अनि हामी चाहिँ टिम अर्को टिम भन्दा पनि अलिक हिँड्न नसक्ने टिमहरू उहाँहरू हुनुहुन्छ।
दादा ग्याङ, दादा ग्याङ हो, रिजर्भ नगर्नु न हौ।
म चाहिँ गाडीको खलासी, त्यही भएर गाडीमै हिँडिरहेको छु। सूर्य सरसँग खलासी त के भन्नु, सूर्य सरले भारी खस्न सक्छ नि त पछाडि, त्यही भएर म
दादा ग्याङ
हामी चाहिँ दादा ग्याङ हो, त्यही भएर।
चाहिँ भारीको के गर्ने।
डनहरू चाहिँ कहिल्यै गाडीमा हिँड्दैन, ए गाडीमा हिँड्दैन है, पैदल हिँड्दैन।
उहाँ चाहिँ घोडा व्यापारी है, घोडा व्यापारी।
म चाहिँ किन गाडीमा गएको भन्दा अब मेरो त्यो त बिजनेस ठुलो छ है, अब फेरिमा गएर थोरै काम सल्टाउनु छ, त्यही भएर हो। न त अन्त म नि हिँड्थेँ,
हिँड्नेलाई त हामीले हिँडाइसक्यौँ।
हिँड्ने भए चाहिँ हिँडिसक्यो नि। तपाईँहरू चाहिँ बिजनेसम्यान होइन, त्यही भएर गाडीमा।
बिजनेसम्यान परियो।
र हाम्रो टिम अगाडि हिँड्ने टिमहरू अगाडि हुनुहुन्छ, बिचराहरूलाई बाध्यता छ र होइन फिदिमसम्म पुग्नु छ। यहाँदेखि 25-30 किलोमिटर होला। बिस्तारै आइसक्यो ल।
पङ्चर बनाइदिन्छ अहिले।
कनेक्टै भएन।
ल हुँदैछ। यस यस महेश सर, महेश सरको भ्लग पनि छ है गाइज। अम्मो हिँडेर जाम कि क्या हौ हामी पनि। अरे हेलो
हेलो
बाटो नदेखाउनु। भण्डारी बाई। बाटो नदेखाउनु, बाटो चिन्छ। हानिदिन्छु भाइ। रमाइलो छ है। हेलो हामी तमोर नदीको छेउमा छौँ। पछाडि धुलो हेर्न सक्नुहुन्छ, आमा हेरि नसक्नु छ है केदार सर धुलो। यो धुलोले त नि मान्छे मार्छ नि। पछाडि तपाईँहरूलाई पनि गाह्रो हुने भयो त सर। आमामामा धुलो सर।
ल भुइँको खिच्नु न।
बो गाइस हामी पिच आयो। अब कोरिडोरको बाटो पनि आइपुग्नु लाग्यो। पिच यो बाटोमा चाहिँ जमाले गाडी चलाउँदै आएको नि थाहा छ। यहाँ माथि जमाले बाइकले झन् हानिदिएर।
यो चाहिँ म खाने
यो चाहिँ नयाँ
कोरिडोर्स भनेको चाहिँ के हो?
ठाउँ है।
एकैछिनमा म भन्छु। यो चाहिँ नयाँ बाटो है गाइस, भर्खर बनेको।
हामीले उद्घाटन गरेको।
यहाँ पर्खिनु पर्ने होला सायद अर्को टिमलाई।
कुन हो?
होइन जस्तो तिम्रो माया के रे
के अर्को बनाउनु
सबैको रूप देख्ने। गाइस ऐना, यो चाहिँ चेलीहरूको मेकअप है। ऐना भनेको चाहिँ चेलीहरूको गहना हो कि साथ साथमै हुन्छ। उहाँहरूले चाहिँ ऐना बोकेर गाजल के के हेर्नुहुन्छ, गाजल मेरो लिपस्टिक यस्तो त्यस्तो भनेर उहाँहरूले चाहिँ हेर्नुहुन्छ। उहाँहरूको गहना हो यो चाहिँ। फेरि ऐनालाई चाहिँ फेरि चान्चुने नठान्नुहोस् ल। ऐना गाइस, ऐना भनेको ऐना है ल, चान्चुने चाहिँ नठान्नु है।
नठान्दै हुन्छ है।
ऐना जस्तो मन हुनुपर्छ अरे, सबैको रूप देख्ने, छर्लङ्ग रूप देख्ने ऐना जस्तो।
न कुनै छल
छलकपट बिनाको माथिबाट दिँदै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ। फेरि भन्नु त,
कपट बिनाको ऐना जस्तै मन हुनु पर्यो सबैको।
के भेट्नुभयो?
वाउ, भाग्यमानीहरूले मात्रै भेटाउँछ नि पैसा।
यहाँ आउनु त, पैसा भेट्यो भन्दा आउनु हुन्छ सुरेश सर।
सहर बजारमा गयो भने होइन, फर्स्ट गएको 10 रुपियाँ तिर्नुपर्छ। पहाडमा आयो भने चाहिँ 10 रुपियाँ लिएर आइन्छ।
खै म पनि जान्छु 10 रुपियाँ लिनु, खै
सर एकछिन पर्नु है।
नजाउँ होला। यो चाहिँ गाइस कोरिडोरको बाटो, हामी आइसकेका छौँ। यो कोरिडोरको बाटोमा यति साह्रो धुलो छ कि, यति साह्रो धुलो छ भन्नै सक्दैन। हेर्नु पछाडि आम्मामामा यति साह्रो धुलो छ। यो अघि कति बेला गाडी गएको त्यो धुलो चाहिँ सकेको छैन, हावाले आफै धुलो लिइरहेको छ यता। हाम्रो गाडी चाहिँ कता लगेको भन्ने कुरा छक्कै लाग्दै होला। हामी चाहिँ पौडी खेलाउन गएको गाडीलाई आज यहाँ चाहिँ फाइनली गाइज पौडी खेलाउन लिइसकेको छ गाडीलाई। अब पौडी खेलाउने हामी चाहिँ टक्क मान्छे पनि खेल्ने हो, गाडीलाई खेलाउने हो।
म चाहिँ धेरै
बिस्तारै लु गाडीलाई
गाडी धुवाइ छ आज चाहिँ।
नुहाइदिएको है, हामी मान्छे पनि नुहाउनुपर्छ ले टाउको। हाम्रो टिम चाहिँ अहिले आइसकेको छ, सबैजना हाम्रो टिम आइसकेको छ अहिले चाहिँ। अब चाहिँ गाइज मेरो मोबाइलको ब्याट्री पनि 4% भयो, किनभने अहिले हामी धेरै उहाँहरूलाई पर्ख्यौँ नि त। उहाँलाई पर्खिँदा पर्खिँदा मेरो मोबाइलको ब्याट्री पनि सकिसक्यो। त्यही भएर अब लगभग मेरो भिडियो आजलाई यति नै। अब हामी यहाँदेखि जानेछौँ फिदिम गएर आज रेस्ट हुनेछ, फिदिममै बस्नेछौँ। त्यही भएर मेरो भिडियो आज यति नै। यहाँ चाहिँ उँभो देखाउनु पर्ने त्यस्तो केही पनि छैन, हिँडेर आउने जति आइसक्नुभयो। जे होस् रमाइलो भयो आजको दिन, फर्कियो। अब यहाँ खाजा जानु त थोरै म खाजा खाएको चाहिँ देखाउने छु। तर
हेलो, धुलोले पुरेकोबाट आएको आज चाहिँ हामी यस्तै छ जिन्दगी।
यसो गर्नु, धुलोले उहाँहरू चाहिँ बिचरा धुलो गर्मी अनि
मलाई नकुट्नु दाजु, मलाई नकुट्नु, मलाई माफ गरिदिनु दाजु, सरी।
उहाँहरू कटवाल हो।
सबैजना
ककटेल बना के बनाउनु भएको अरे?
यसमा
एलएमजीहरूलाई राहत वितरण हुन लागेको छ। भोकले क्याप प्यासले तडपिरहेको एलएमजीहरूलाई यहाँनिर हाम्रो सर्भिसहरूले राहत वितरण गर्न लागिरहनु भएको छ। एकदम तयारी भइरहेको छ, अन्तिम चरणमा रहेको छ हाम्रो राहत वितरण कार्यक्रम।
हाम्रो आज सुरु भएको छ कोक भर्सेस के अरे एक्सट्रिम।
वाउ, 24 मिनटको भिडियो।
यो चाहिँ के भन्छ कोकटेल बनाएर कोक अनि अरू छ, सबैजनालाई खाँदै हुनुहुन्छ।
सेक्री गरेको पर 10 100 रुपियाँको
ज्याकेटको हालत हेर्दैछु कि म।
100 रुपियाँको 50।
बरु भनेर महिलाले तल तानिरहेको छ क्या।
आम्मामा यो बसाइ त नि
म पनि गर्छु ल।
अगाडिदेखि पछाडिसम्म छ त हौ। हेलो, नियम विपरीत गए हामी,
यो बिच के को? यो चाहिँ उता कहाँ गएको?
तपाईँहरूले ट्राफिक नियम किन पालना नगर्नु भएको?
नियम विपरीत धेरै अति यो चाहिँ अति भन्दा पनि अतिमा अति भयो। अब चाहिँ
यहाँ बसौँ।
लु यहाँ आजको भिडियो चाहिँ यतिमै हुनेछ मेरो, किनभने मेरो ब्याट्री सकिएको छ। यति नै भन्न चाहन्छु। आज फिदिम जानेछौँ हामी, अनि खाना सब्जी बनाएर खानेछौँ, अनि रेस्ट गर्नेछौँ। भोलि फिदिम गाउँपालिका जानेछौँ। अनि आजको भिडियो यति नै। अनि लाइक कमेन्ट सब्सक्राइब अनि।